शिक्षक शिक्षिकालाई पनि म भन्न चाहन्छु, टाइममा आउनुहोस् होइन। यस्तो नहोस् कि आज 15 मिनट ढिलो जाउँ अनि भोलि चाहिँ नि 20 मिनट ढिलो जाउँ, केही भन्दैन, मेरो चिनेकै हो टाइपको होइन। म त निकालिदिइहाल्छु हो, कतिजनाले निकालिदिइसकेँ मेरो आफ्नै घरभित्रकोहरूलाई होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है। काम राम्रो भइन्जेलसम्म राम्रो हो, काम राम्रो भएन भने मलाई कसैको मतलब छैन, मेरो आफ्नै त मतलब छैन। मैले काम गरिनँ भने नि मेरै पनि मतलब छैन, म वास्तै गर्दिनँ मेरो। भनेपछि म खुदलाई त पनिस गर्न सक्ने मान्छेले तपाईँहरूबाट त्यो कमी कमजोरी हुनु भएन। कुनै पनि विद्यालयमा त्यो खालको आएन के भयो भनेदेखि तपाईँको चाहिँ नि म चाहिँ कारवाही गरिहाल्ने पक्षमा छु। त्यसले गर्दा राम्रो बनाऊ भन्ने हो क्या मेरो उद्देश्य चाहिँ होइन। देश राम्रो बनाउने भनेर कुदेर हुन्छ, विद्यालय नै राम्रो बनाउन सकेको छैन भनेर भोलि गीत गायो भने होइन। त्यसले गर्दाखेरि त्यो गीत गाउन अरूलाई नदिउँ भनेर पनि हामीले ध्यान दिनुपर्छ, त्यो चिज छ। र केटाकेटीलाई अब के के सिकाउनु पर्ने, अलिकति प्र्याक्टिकल कुराहरू पनि सिकाउनुहोस् होइन। जुत्ता लगाउने के अरे तपाईँको चाहिँ नि होइन, सर्टको टाँक लगाउने, यस्तो कुराहरू सिकाउनुहोस्। खालि त्यो A for apple B for ball पढेर के हुन्छ बिचरा भन्दा त्यो पनि पढ्नुपर्छ है। ए फर एप्पल मात्रै नभए ए फर एरोप्लेन भन्ने पनि सिकाउनु क्या। खालि ए फर एप्पल भने छ सुगार रटाइ होइन, होइन भन्नु न, ए फर एरोप्लेन भन्नेहरू पनि सिकाउनु होइन है।
कहाँ फलेको कहाँ।
त्यसले गर्दाखेरि मैले यहाँहरूलाई भन्नु खोजेको अलिक क्रिएटिभली केटाकेटीलाई पढाउनुपर्छ है। जे आफूले कण्ठ गरेको छ त्यही मात्रै पढाएर काम छैन है। आफूमा शिक्षकमा पनि, शिक्षक शिक्षिकामा पनि क्रिएटिभिटी हुनु पर्यो है, त्यो चिज छ। र सबैजनालाई म त्यसरी चाहिँ नि लैजाउँ र भन्न चाहन्छु। र गोर्खा पिस फाउन्डेसनमा जे जति मान्छेले त्यो कसैले सङ्कलन गरेको पैसा हो होइन, मैले अघि भने नि हावा त्यतिकै पाइयो त्यसको मतलबै छैन भने जस्तो होइन है, त्यतिकै पाइयो भनेर होइन, उहाँहरूले पैसा दिनुभएको छ, त्यसले गर्दा यो कुरा सम्भव भयो। अब त्यसरी पैसा दिनुहुने दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ युकेमा, मलाई लाग्छ बेसिकली उहाँहरू त्यहीँ हुनुहुन्छ होला होइन, अल अराउन्ड। हाम्रो पूर्ण सर पनि त्यसको ट्रस्टी हो त, ट्रस्टी हुनुहुँदो रहेछ, बोर्डको मान्छे। उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ हाम्रो सरहरूलाई। र अब ओ नमस्ते भन्दै आइपुग्यो होइन, नमस्ते होइन। र यी नानीहरूको अब यो खेलाची के के गर्ने कुराहरूमा पनि नगरपालिकाले पनि सकेको सहयोग हामीले गर्ने भनेर भनेका छौँ। त्यो पनि मैदानहरू खोजौँ कहाँ सेफली गर्न सकिन्छ, त्यो चिज हो। सरकारी स्कुलमा पढाए त सरकारी स्कुल त कामै नलाग्ने हुन्छ भन्ने होइन, त्यस्तो होइन। हर्कसाम्पाङ पनि सरकारी स्कुलै पढेको मान्छे होइन, म काम नलाग्ने भएँ त अब देशकै नेतृत्व गर्छु म, साथ दिनुहोस्, पार्टी नभन्नु बिच्चामा भनेर है, भन्नु नमिलेर मात्रै नभनेको है। त्यसले गर्दाखेरि भूमिका बाँध्नुपर्छ क्या, पब्लिकको भूमिका बाँध्नुपर्छ होइन। मैले लाउरे कम्युनिटीलाई वास्ता नगरेको भए त्यो विकासै हुँदैन थियो, त्यो श्रम संस्कृति पार्कै बन्दैन थियो होइन। त्यसले गर्दाखेरि सबैलाई जोड्नुपर्छ। म यहाँहरू सबैलाई आह्वान गरिरहेको छु, जोडिनुपर्छ। अब यो विद्यार्थीलाई चाहिँ हामीले यहाँ मैले के गुनासो पाएँ भने यहाँ हामी गर्छौँ होइन, नर्सरी गर्छौँ, अनि नर्सरी गरिसकेपछि तपाईँको उता अरूमा पठाइहाल्छ भन्ने छ। त्यसो नगरिदिनु होला है। यसको क्वालिटी के हुनुपर्ने हो, शिक्षक थप्नुपर्ने भने पनि थपौँला होइन, के गर्नुपर्ने हो? मै आएर पढाइदिनु त अलिक सक्दिनँ होला होइन, म नत्र टिचरै हो फेरि, 12 वर्ष जति इङ्ग्लिस पढाएको मान्छे, इङ्ग्लिसै त सिक्न पठाएको होला नि त्यहाँ होइन। म पनि आएर पढाइदिन सक्छु कहिलेकाहीँ भ्याएको बेला है। तर इङ्ग्लिस मात्रै ठुलो कुरो होइन है, इङ्ग्लिस ठुलो कुरो होइन, तर के हो त भन्दाखेरि अरू कुराहरू पनि हुन्छ के होइन। केटाकेटीले के सिकाउने, अहिले शिक्षाको क्षेत्रमा ठुलो बहस मैले छेडिदिएको छु, थुप्रैले 3 दिन स्कुल के के भनेर आलोचना पनि गरिराख्नु भएको छ। त्यो खालको एजुकेसन यहाँनिर चाहिँ हामीले दिन सकिन्छ है। र मेरो अनुरोध चाहिँ यहाँको बस्तीवासीहरूलाई होइन, तपाईँहरूको केटाकेटीलाई यहीँ पढाउनुहोस्। यहाँ हामीले 5सम्म स्वीकृति दिएको छौँ होइन, अब भवनहरू बन्दै जान्छ है। त्यसले गर्दाखेरि यो चिज छ यहाँको लागि भने पारीतिरको विद्यार्थीहरू पनि अब धेरै टाढा जानु पर्दैन। हामी यहाँ खेल सामग्रीदेखि लिएर हरेक कुरा, यो किन पनि मलाई मन पर्यो भने लोकेसन राम्रो लाग्यो क्या यसको होइन, शान्त छ छैन होइन, ऊ चरा कराएको सुनिन्छ होइन। यो कुरा चाहिँ त्यहाँ उता सहरभित्र सुनिन्छ चरा कराएको, चरा कराएको त के धेरै हल्ला भएर चरा भागेर कहाँ बिजोग, यस्तोमा के बस्नु भनेर उहिले छोडेको।
भाले पनि बत्ती।
त्यसले गर्दा प्राकृतिक हिसाबले पनि एकदम मनोरम टाइपको ठाउँ होइन यो गाउँ, यो ठाउँ, यो भनौँ न बस्ती। त्यसले गर्दा यहाँनिर चाहिँ नि हामीले चाहिँ धेरै कुराहरू हामी चाहिँ एजुकेसन सँग सम्बन्धित कुराहरू गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? बुझ्दैछ? गाउँलेले बुझ्दैछ कि छैन भनेको क्या हो।
बुझ्दैछौँ, बुझ्दैछौँ।
त्यसले गर्दाखेरि अब हामीले यहीँ नै होइन केटाकेटीलाई पढाउने गरी स्कुल बनाउनुपर्छ।